Welcome back to my channel again. This is me, Monika Gautam Pokharel. तपाईँहरूलाई फेरि पनि स्वागत साथीहरू मेरो न्यू डे न्यू ब्लग भिडियोमा। अनि हिजोको ब्लग हेर्नुभयो साथीहरू, हिजोको ब्लग हेर्नुभयो भने त ओभर रमाइलो भयो। हिजो घुम्न गयो ओरियो हा हा हा। अनि हिजोको घुम्न गएको पखन हिजो घुम्न गएकाले ममा एकदम धेरै ऊर्जा भरिएको छ।
कुले कुले खाएको छैन।
अनि आज आइतबार, आज स्कुल लाग्छ र पनि म आज दोकान जान्छु र पनि आज मलाई ब्लग बनाऊ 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 लाग्यो। अनि म ब्लग बनाउँदैछु साथीहरू। अनि ब्लगको सुरुमा म के भन्छु होइन, मलाई जाडो भएको छ है, म टोपी पनि लगाइरहेको छु, अहिले भर्खर खोलेको।
आज म स्कुल नजाने हो।
अनि मैले जो स्वेटर हेर्नु मेरो, अनि म छोरीलाई देखाउँछु ल कस्तो लुगा लगाएको चाहिँ।
म आज नजाने हो स्कुल।
यहाँ हेर्नु न, यसको लुगा हेर्नु न साथी, यहाँ आमामा खोकी लागिरहेछ। अनि मैले यहाँ यो खोलौँ भनेको कि, अनि के भन्छ तपाईँले पनि त लाउनु भएको छ अरे। मैले यो कुर्ता खोलेकै छुइनँ नि त, यो मलाई कहीँ कहीँ हिँड्दा लाउनु कस्तो कस्तो लाग्यो क्या, सुरुवाल कस्तो ट्याप्प, अनि फोटो पनि कस्तो नराम्रो आउँदो रहेछ। त्यही भएर यो म घर बस्दै लाउनु पऱ्यो भन्नु पऱ्यो भनेर लाएँ। अनि उसलाई चाहिँ यो खोलौँ न, अब अर्को लुगा लाउनुपर्छ भनेको, तपाईँ पनि त त्यस्तै त हिजोकै लाउनु भएको छ नि त भन्छे। अनि यही लाएर बस्ने अरे। न मैले अब यही लाए पनि बाहिरबाट ज्याकेटहरू अनि स्वेटरहरू केही लाउन त भनेको होइन अरे, हिरोनी हुनुपर्ने, खङ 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 गर्दै चाहिँ र पनि यस्तो सेक्सी सेक्सी पाराको लुगा, सेक्सी सेक्सी पाराको लुगा
के बोले भाइ? के बोले? के बोले?
लाएर बस्नुपर्ने। अनि मैले किनिदिएको हो कि यो लुगा, तर अहिले चाहिँ कस्तो हुन्छ कि यहाँ हेर्नु न, यता देखाउँछ, यता हेर त, हेर न, हेर्नु न, भुँडी देखेको छ माथि। लुगा चाहिँ मैले जेन्जरै किनेछु, कसरी किनेछु हौ मैले यो लुगा? यो यहाँ किनिरहेको थिएँ, यहीँ त्यो यिनीहरूको गोर्खाकै पसलमा किनेको थिएँ यो।
हेर्नु न,
अनि एउटा पिङ्क कलरको पेन्ट। आमै यस्तो कुली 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 पनि कुली कुली खाँदा चुर्ना पर्छ।
कुले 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 कुले। हिजो खाएको थिएन।
हिजो आज पनि नखाने, भोलि खाने।
नै आज।
खाली कुरी कुरी साली कुरी कुरी भनेको चाहिँ कुराउने क्या साथीहरू, कुराउनेलाई कुरी कुरी भन्छ।
अच्छा।
अनि चाहिँ हामीले आजको चाहिँ ब्रेकफास्टमा खाएका छौँ सुरक्षा र मामुले मिली मिली मकै। आज चाहिँ हाम्रो ब्रेकफास्ट मकै थियो। अनि अब चाहिँ मैले दाल पकाइसकेँ साथीहरू, भात बसाइरहेको छु। अब चाहिँ म साग पकाउँछु अनि काँक्रा र आलुको अचार बनाउँछु। अनि त्यो मकै फर्सीको फुल त्यहाँ देखिरहेको थिएँ कि त्यो फर्सीको फुललाई तारेर चाहिँ कस्तो मिठो हुन्छ थाहा छ तपाईँहरूलाई? हो त पनि बनाउँछु। मैले पहिले पनि एकचोटि ब्लगमा हालेको थिएँ कि सर्ट्समा हालेको थिएँ, के गरेको थिएँ थाहा छैन, हाल्न चाहिँ हालेको थिएँ। अनि आज पनि छ अहिले एक दुईवटा, त्यो पनि गर्नु पऱ्यो भन्ने सोच्दैछु। अनि आज खोइ किन किन साथीहरू दोकानमा गए पनि के गर्छु कस्तो ब्लग बनाउँछु थाहा छैन, र पनि मैले आज चाहिँ ब्लग बनाउनु पर्यो, के हुन्छ भनेर ब्लग बनाउनु थालेँ। तपाईँहरूले लास्टसम्म हेरेर साथ दिनु होला साथीहरू। अनि जति पनि नयाँ जोडिनु भएको छ प्लिज सबैजनाले च्यानललाई सब्सक्राइब गर्नुहोला। स्टे ट्युन, के के गर्छु, काँक्रा र आलुको अचार पनि बनाउँछु, मिठो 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 मिठो, साह्रै मिठो साह्रै मिठो साह्रै मिठो मिठो।
चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओभर एक्टिङ के वजह।
हिजो त हामी घुम्न गएको, आहै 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 कति मजा आएको क्या साथीहरू, आमामा कस्तो मजा घुम्न पाउँदा त। अझ कति दिनको 3-4 दिन क्या थुकै हुन्छ,
Sunday, Monday, Tuesday, Saturday.
3-4 दिन 5-6 दिनको tour जान पाए त झन् अब I'm so happy.
Sunday, Monday, Tuesday.
यस्तो चाहिँ अब के के गर्छु। ओके साथीहरू, ओके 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 साथीहरू, यहाँ हेर्नु न यो फर्सीको फुल, यो चाहिँ गट्टा नलाग्ने फर्सीको फुल हो क्या। यहाँ हेर्नु है, ए यो गट्टा लाग्दैन, गट्टा लाग्नेको त मुनि मुनि गट्टा देखिहाल्छ नि, गट्टा नलाग्ने खालको हो नि त। सनफ्लावर जस्तै फर्सीको फुल तारेर खाने हो आज। यति भएछ टन्नै पुगेको नि, आमा खानुहुन्न, हामी मात्रै त हो, बुवा पनि हुनुहुन्न। बुवा कहाँ जानुभयो भन्नुहुन्छ भने बुवा बलार्द जानुभएको छ, बुवाको मामा घर। त्यही भएर त हिजो हामी फ्रीको तालमा घुमेर आएको।
चान्स पायो कि नेपालीले गर्छ।
बुवा नहुँदा त हामी डन हो नि त फेरि साथीहरू। अनि यसलाई अब पखाल पुखाल पार्ने, तार्ने अनि रेडी lady.
Lady, lady. साथीहरू,
साथीहरू, अब यहाँ चाहिँ मैले नुन र खोर्सानीलाई पिसेर हाल्नु पर्यो, किन भन्दा अब यसलाई काटेर हाल्यो भने त त्यत्तिको पिरो हुँदैन होला नि त, चाना चाना हुन्छ, त्यही भएर पिसेर हाल्ने निर्णय लिएँ।
ए काग्लो साथीहरू,
साथीहरू काक्लो, अनि यहाँ मैले पखालेर टुक्रा टुक्रा पारेँ त्यसलाई पनि, त्यसलाई भनेर फर्सीको फुललाई।
म खानु अहिले।
यसलाई म कहाँ पुग्यो खोर्सानी त?
अनि मिठो हुन्छ।
ए
अनि नुन निलो हाल्यो अनि यम्मी, अनि आलु हाल्यो यम्मी।
खालिस लुगा हेर्नु न, लुगा म त।
साथीहरू काट्नु।
अनि मैले चाहिँ यसमा हाल्नलाई अस्ति नै बनाउँदा चाहिँ मैले दाल, मुस्रीको दाल भिजाएर अनि त्यसपछि
अब यस्तो हाल्ने, यो हालेपछि यस्तो हाल्ने, अनि यस्तो पनि हाल्ने नि
पिसेर गरेको थिएँ कि यसमा चाहिँ मैले बेसनै ल्याएको छु साथीहरू। कस्तो त्यो त हाल्ने होइन यहाँ, त्यो त अचारमा हो, आलुको अचारमा।
हो। त्यो पनि हाल्नुपर्छ त यसमा।
अनि यसमा चाहिँ मैले बेसनै ल्याइरहेको छु, किनभने स्पेसल त्यो बेसनमै बनाउँछन् नि त।
यो पनि हाल्नु न, अचार हालेको छ त। यो पनि हाल्नु, अचार हालेको छ, हाल्नु
नकराउनु यहाँ होइन क्या त्यो हाल्ने, उहाँको आलुमा हाल्ने हो।
हो।
अहिले म हाल्छु एकछिनमा, नकरा उता जा। यो फेरि छेउमा बसेर साथीहरू सिकाउने के गर्नु र, त्यो होइन क्या यहाँ हाल्ने।
यो पनि
मैले हाल्ने बेलामा हालिहाल्छु नि त, उता जा भन्दैछु त।
हाल्नु न।
यसमा होइन क्या यो त अचार होइन नि त, यो त तेलमा तार्ने हो। कति मिठो हुन्छ अहिले तेलमा तार्ने।
त्यो बताएर त्यो बताएर नुन बेस।
हल्का धुलो मसला हालिदिनु पर्यो।
म पनि हाल्छु त्यो, मम्मी हाल्छु।
अब हालिसकिहालेँ मैले। ए
खोइ
अलिकति बेसन हालिदिनु पर्यो।
मम्मी काक्रो हाल्छु त।
मलाई त साथी जाँगर चलो भने त म त के के पकाउँछु।
कुन हाल्नुभएको थियो तपाईँले?
नुन लाग्यो कि लागेन त? अब यम्मी। अब तेल बसाउने अनि यसलाई तार्ने। गुड।
के खानुभएको थियो तपाईँले भुटेर?
केही खाएको होइन हौ, चाखेको क्या। नुन लागेको कि लागेन भने तपाईँले के खानुभयो भन्दैछ। म अब ए पहिले हात धुनु पऱ्यो नि, चाखेको हात बिर्सेछु, जुठो हुन्छ। के छ अरे?
अलिअलि पिरो छ अनि त्यहाँ थोरै चाहिँ मिठो छ।
मैले क्या यो मलाई पनि दिन्थ्यो अरे, मैले जस्तै अलिकति चाख्न दिएको अनि अलिअलि पिरो छ, नभए अलिअलि यम्मी छ अरे। भनेपछि पास भएँ त म साथीहरू, बुझ्नुभयो, म पास भएँ।
दिनु त अहिले फेरि
फेरि फेरि अरे ल ल।
धेरै चाहिँ पिरो छ, थोरै थोरै चाहिँ नुन छ।
अघि यम्मी भन्दै थियो, अहिले हेर्नु न मैले त यसरी हाल्न आँटेको। एउटा एउटा हाल्दा त कस्तो हुन्छ जस्तो लाग्यो, अनि त्यही भएर यो डल्लो बनाउने। तातेकै छैन होला, तातेकै रहने रहेछ, थुक्का तातेकै रहने रहेछ साथीहरू।
यम्मी दिनु त अझै अझै
हतार भएको हेर्नु न।
चाख्नु नदिनु न।
अब चाख्ने होइन, अब पकाउने अनि खाने।
नाइ
कति हतार भएको मलाई हेर्नु न। अर्को पनि हालिदिन्छु है। ला एकै एउटैमा पो अट्ने रहेछ सबै। यहाँ हेर्नु न, सिँगा सिँगै फुलाउनु म खोजेको थिएँ मैले त, के भयो यस्तो? यो यस्तो क्या मैले चाहिँ नि अलिक पातलो बनाएछु क्या मैले, साना साना टुक्रा क्यार, त्यही भएर होला। जस्तो भए पनि भएको त खाने नै हो होइन साथी। ल अब यो टाँस्यो। के भयो? तरकारी हुन्छ कि क्या हो साथी? लास्टमा त तरुवा होइन तरकारी हुन्छ जस्तो छ। यो तरुवा होइन साथी, यो हो तरकारी।
आमा जानुभएको कहाँ हुन्न?
कहीँ हुनुहुन्न? कहाँ जानुभयो त?
जानुभएको त?
हो र मलाई अब अर्को जग्गा एक दुईवटा प्याजको प्याजी पनि पो बनाइदिनु पर्यो बेसनमा। म त के गर्नु र, नसकिने भयो यसलाई अरे क्या।
यतै चाख्न दिनु त्यो।
सकिसक्यो नि, चाटिराख सबै।
काँचो बेसन यहाँ हेर्नु नि, छक्का। यो त के भयो? ए साथी के भयो? ए छक्का जिन्दगी मार्छ न बुढोले मलाई, छुट्टै छुट्टै निक्लिन्छ जस्तो छ। के हो भन्ने कुरा थाहा छैन। क्या हुआ कैसे हुआ भने जस्तै भइसक्यो त यो फर्सीको फुल त। अब चाहिँ म प्याज काट्छु, प्याजी पनि त्यस्तै हुने हो कि केही आउँदैन, गर्न त खोज्यो नि, के गर्नु, जान्नु सान्नु परेन।
साथीहरू।
दिन्छक दिन्छक दिन्छक।
साथीहरू, अनि चाहिँ यो अहिले चाहिँ पिरो भएन है।
सुन्नुभयो, अहिले चाहिँ पिरो भएन है अरे, अहिले चाहिँ यम्मी भयो अरे।
हेर्नु साथीहरू।
खाक्की खाइछ साथी, खाक्की खाइछ, यम्मी भन्दै चाटेकी चाटेछ, आँसु आयो। म त मास्टर सेफ किचनमा जान्छु कि क्या हो साथीहरू, तेजस्वी प्रकाशलाई जित्ने गरी आ गई हे मनिका गौतम। यतिको मात्र बनाउनु पऱ्यो भए भएन भने होइन, के गर्नु। यही फर्सीको फुल त, फर्सीको फुल त अस्ति दादा त मैले सिँगा सिँगै बनाएको थिएँ कि, तर मैले यस्तो सानो सानो पारेँ अनि प्ल्यात्तै भयो क्या, त्यही भएर होला। अब हेर न कतिवटा भाँडा जुठो पार्ने यो सुरगेर त म त।
मकै नखाने।
हँ?
मकै नखाने।
नखान त। ए फर्सीको फुलौरा चाहिँ एउटै भएछ, ठिकै छ, कसैलाई पनि दिन्न मै खान्छु, कसैलाई पनि दिन्न मै खान्छु अरे। पाएको होला है साथी, झिकिदिन्छु ल। यस्तो गोल्डन भइसक्यो, पाकिहाल्यो नि होइन।
पानी हालिहाल्नु।
के अरे? ला पानी हाल्नु नखायो, भइसक्यो छोड, पानी हालिहाल्नु भएछ भने भन्दा अझै पो चाट्न खोज्दैछ हौ यो त, कस्तै खालके।
देखाउनु त, देखाउनु त पानी।
पखन निकाल्दैछु। ए
त्यो देखाउनु न बोकेर।
ए साथी,
ए मलाई दिनु।
छोरीले खाइसक्छ होला यति त।
ए वाउ, मलाई दिनु।
ए यति नै हो है साथी जम्मा जम्मी भएको चाहिँ।
मलाई दिनु।
वाउ,
मलाई दिनु। मलाई दिनु।
अब यसमा चाहिँ त्यो तार्छु म प्याजी, बोटुकामा दिन्छु ल। बिहान बिहान हो, अहिले होइन कि एकछिनमा खाने पख न। अब चाहिँ म यहीँ प्याजी पनि त्यस्तै हुने हो कि सबै एकैचोटि नहाल्नु पऱ्यो क्या, पहिले एउटा अलिकति हालेर मात्र ट्राई गर्नु पऱ्यो, यति हालेर मात्रै।
म खान्छु, यम्मी हुन्छ। दिनु न। दिनु त। दिनु त।
एकछिन पख न। ला साथीहरू, ग्यास ठुलो थियो, ए काली कुत्ती भएर डढेछ, नभए त राम्रै भइन त प्याजी त है, डल्लो त काली कुत्ती भएर डढेछ है साथीहरू, लुजा। चाहिँ यहाँनिर आलु तास्दैछु, यो चाहिँ दालमा हालेकोले यस्तो यस्तो भएको। यो आलु तासेर अब यो अचारको लागि पनि रेडी बनाउनु पऱ्यो, ढिलो हुन आँटिसक्यो साथीहरू, के गर्नु, आँसु आँसु भइसकेँ म अहिले। साथी यो के हो, प्याजी हो कि अगार हो? कालो र कालो। अब चाहिँ म अलिक छिटो छिटो निकाल्छु ल, हुने रहेछ है, हुने रहेछ, फिजारेर गर्नु पऱ्यो क्या यस्तो। ल लास्टमा चाहिँ साथीहरू चारवटा हाल्दै यहाँ हेर्नु नि, डढाएर यिनीहरू त यो ठिकै छ, यिनीहरू त हेर्नु त यो काली कुत्ती नै बनाएको छु, एकापट्टि चाहिँ ठिकै छ। ए आमामामा यो त झन्। अनि तपाईँहरूलाई अब चाखेर देखाउँछु ल कस्तो भएछ। Testing time. साँच्चै मिठो छ, तर यो कालो नभएको त झन् दामी हुन्छ, कालोले झल्कै त्यस्तो फिल हुन्छ, नभए त एकदम दामी यम। यो चाहिँ पर्फेक्ट।
अब चाहिँ यो फर्सीको फुल ट्राई गरेर देखाउनु पर्यो। यो झन् दामी, एक नम्बर। म पुरी तरिका से pass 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 हो गई। बनाउने पालो साथीहरू। अचार त मैले अगाडिदेखि नै यसको रेसिपी हालिरहेको हुन्छु। आलु त म फुराएर अचार बनाउँछु भनेर, त्यस्तै गरी आज पनि फुराउन थालेँ। यो त मैले देखाइराख्नु पर्ने जरुरी छैन, तपाईँहरूलाई थाहा छँदैछ, अरू बेला पनि मैले देखाइराखेकै हुन्छु। ओके होइन हो भन्नु, त्यस्तै आलुलाई फ्राई गर्ने अनि हाल्ने अनि मिच्ने, त्यही हो साथीहरू, सिम्पल छ। ओके लु साथीहरू, फाइनली झन्डै लड्यो, यति भयो। ए वाउ, हेर्नु कस्तो दामी देखेको नि अहिले त कलर। वाउ भयो, वाउ। खाँदा पनि एकदम वाउ छ। मैले जस्ट भिडियोको लागि मात्र वाउ भनेको होइन, एकदम दामी छ साथीहरू, मिठो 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 मिठो। तपाईँहरू पनि घरमा बनाएर खानु होला यस्तै मिठो मिठो परिकारहरू। मलाई जागा चरा भन्दा साथी म त जे नै गरिदिन्छु रे क्या, जागा जे नै मतलब यस्तै कुराहरू पकाउन, यस्तो पकाउनु म के के सोध्छु क्या पकाउन पनि। यस्तो त हुन्छ नि पनिरहरू पनि, शाही पनिर के पनिर अनि मासुहरू पनि चिकनको के अरे के चिकन के चिकन भन्छ नि त्यो ग्रेभीवाला कस्तो कस्तो हो, त्यस्तो त्यस्तो बनाउनु मन लाग्छ। तर अब हाम्रो घरमा अब हुँदैन, बुवाकोले गाली गर्नुहुन्छ कि भन्ने जस्तो लाग्छ। अनि आज त बुवा पनि हुन्न, त्यही भएर मैले बब्बाल हान्थेँ साथीहरू, के यस्तो के के हो के के बुवा हुनुभयो कि काम पाउँदा रहेन रहेछन् भन्नुहुन्छ नि त, त्यही भएर बनाउँदा त त्यो त लाग्दैन। अनि आज चाहिँ बनाएँ। मलाई त्यस्तो के के पनि बनाउनु मन लाग्छ, तर कहिलेकाहीँ अब म सोचिरहेको सिङ्गिया गएको बेला चाहिँ शाही पनिर ट्राई हान्नु पऱ्यो भन्दैछु क्या। सिङ्गियामा त मिठो भएन केही, अब यहाँ के गर्छ मिठो भएन र फ्याल्नु पऱ्यो भन्दा मार्नु त कराएर उहाँ भए त बाल कसले गराउँछ मलाई उहाँ क्या। त्यही भएर सिङ्गिया गएको बेला चाहिँ मलाई शाही पनिर के के ट्राई गर्नु मन छ, गएको बेला म बनाउँछु, तपाईँहरूलाई पनि देखाउँला। आज चाहिँ मैले यति नै बनाएँ साथीहरू। लु साथीहरू, आज हेर्नु के के पाएको हाम्रो भान्सामा। यो रहेको छ मिसमास दाल, यो रहेको छ पकौडा, यो रहेको छ साग, यो रहेको छ अचार, यो रहेको छ दही, अनि भात त भइहाल्छ स्पेसली। अनि यति थोक चाहिँ मैले आजै रेडी बनाएँ। अब चाहिँ हामी खान्छौँ, किन भन्दा अब दोकान जानुपर्छ नि त, ढिलो हुन आँटिसक्यो, त्यही भएर अब खाने ओर्ने अनि जाने। अनि विदेश पोखरेल चाहिँ हामी खाएर जान्छौँ, अनि त्यसपछि दोकानमा जान्छौँ, अनि उहाँ आउनुहुन्छ, किनभने त टेस्ट थियो नि त, टेस्टमा बस्नुहुन्छ, अनि त्यसपछि दोकान खोल्नुहुन्छ क्या। हामी खाएर गएर राख्दै जान्छौँ, अनि उहाँ आउनुहुन्छ अहिले खानालाई। अब चाहिँ हामी खान्छौँ, ढिलो भइसक्यो, धेरै ब्लग बनाउँदिनँ म।
के अरे छोरी हो?
यो ठाकुर काकाले पकाएको जस्तै हो यो।
उनलाई त्यो
कसले पकाए जस्तो अरे?
ठाकुर काका बजारमा पकाउँछ नि है त, अनि तपाईँ पनि यस्तै पकाउनु।
कस्तो छ?
यस्तो।
मिठो छ कि छैन? अब चाहिँ हामी भात खान्छौँ, उहाँ पनि दोकान खोल्नुहुन्छ, हामी भात खान्छौँ राखिदिन्छु भनेर अहिले भर्खर भनेको साथीहरू आइपुगिहाल्यो। जहिले म भिडियोमा एकछिनमा आउनुहुन्छ अरे, अब हामी खान्छौँ भनेर भन्यो भने टुप्लुक्क आइपुगिहाल्नुहुन्छ। साथीहरू जति छिटो गर्छु जति फास्ट गर्छु भने पनि अब ब्लग बनाउनु थालेपछि या भिडियो बनाउनु थालेपछि आफै ढिलो हुन्छ, आफै ढिलो हुन्छ। अनि अघिदेखि हतार हतार गरेको हेर्नु भ्याइन भ्याइ। अनि मेरो यतापट्टिको आँखा अलिक रातो भयो जस्तै फिल भइरहेको छ कि होइन साथीहरू, भन्नु त मलाई यस्तो तल तल क्या रातो रातो जस्तो लाग्दैछ, हेर्नु अप्ठ्यारो, यस्तो पोल्ने ओर्ने त भएको छैन र पनि ऐनामा हेर्दा चाहिँ रातो रातो जस्तो छ। अब चाहिँ हामी जान्छौँ। अनि सुरक्षा बेबी रेडी भइसक्नु भएको छ। यता हेर, हिजोकै ज्याकेट लाउनु भएको छ, पेन्ट पनि हिजोकै, भेस्ट मात्र अर्कै। यो तिम्रो होइन? बस यहाँ, कहाँ हिँडेको? वाउ, केटाकेटीहरूले नुमीलाई झन् दामी बनाएछ। यो चाहिँ के हो? Water dispenser. हाम्रो स्कुलका केटाकेटीले। यो चाहिँ के हो? उफार न त, अब उफ्रिन्छ? ए भोल्क्यानो बनाएको अरे साथीहरू केटाकेटीले।
ए युट्युबमा हो।
खोइ त
अलिक धेर पानी हाल्नु क्या
पानी हाल न,
थोरै हाल्ने हो त अनि कता जान्छ?
फुच्चो आउनु पर्ने त। खाजा खान जानुपर्ने। आयो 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 आयो, रोक्यो। अरू के के बनाएका छन् यतातिर? आमामा यहाँ हेरेर आउने भाइ। ओहो, कस्तो बनाएका छन् कि प्रोजेक्टहरू। म यसलाई लिन गएँ, यसलाई खाजा खुवाउनु ढिलो भइसकेको थियो नि त, त्यही भएर म गुटुटु लिएर आइहालेँ। अहिले फेरि म यसलाई खाजा खुवाएर जाँदाखेरि फेरि रहेछ भने फेरि देखाउँछु कस्तो दामी दामी बनाएको छन् होइन। अनि सुरक्षा चाहिँ आज खाजा खान आइसक्नु भएको छ। सुरक्षाको आज जाउली माम छ खाजामा। जाउली पछि स्याउ खाने, स्याउ पछि के खाने त अनि? अब कति थोक खानु? जाउली खाएर स्याउ खाइसक्यो हाल्यो अरे। स्याउ पछि के खानु भने जाउली पछि स्याउ अरे, स्याउ पछि के खानु अरे। हेर्नु त यहाँ कति राम्रो बनाउनु भएको, ब्युटिफुल। के बनाउनु भएको? पार्ट्स अफ प्लान्ट, प्लान्ट हो कि प्लान्ट? तपाईँहरूको फोटो चाहिँ हाल्दिनँ ल, सरले कराउनुहुन्छ नि त। हो, यो चाहिँ के हो? फोक्सो? कुन स्टाइलको फोक्सो? वा, ए यो फुलेपछि हावा भऱ्यो भने फुलिन्छ।
मलाई बुझाऊ त।
ओहो गुड।
मेरो पालि मलाई बुझाऊ।
आहा,
तपाईँको राम्रो टिकटकमा राम्रो थियो तपाईँको।
के कस्तो राम्रो बनाएका आमामा, यिनीहरूले पो डेन्जर डेन्जर बनाएका छन् त। दामी दामी। प्रसिद्धिलाई बोलाउने पख न। आमा फेरि आयो कम्प्युटर। यहाँ आमाको कम्प्युटर हेर्नु हेर्नु, कसको हो यो? कस्तो दामी नि, कस्तो राम्रो यो झन्।
उहाँले
हो
तिमीहरू दुईजना त केही गरेनौ।
मुटु मुटु। आमामामा तापनि देखाइसक। आमामामा खतरा खतरा खतरा। ओइ खाजा खान्छ अरे, मम्मी पर्खिराख्नु भएको छ। के हो यो बोजा?
लेयर अफ एटमोस्फियर हो यो चाहिँ, अर्थ हो होइन, अर्थ हो।
हाम्रो प्रसिद्धिले बनाएको यो।
अनि यहाँ चाहिँ के छ भन्दाखेरि पानी
यसो निहुरी न, म फोटो खिचिदिन्छु।
उड्छ। अनि अझै माथि गयो भने चाहिँ एरोप्लेनहरू, हट बेलुनहरू पनि उड्छ। अनि अझै माथि गयो भने आगोहरू हुन्छ। अझै माथि गयो भने स्पेससिपहरू हुन्छ। अनि अझै माथि गयो भने चाहिँ रकेट स्याटेलाइटहरू हुन्छ। अनि यहाँ पनि अर्को छ, यहाँ भलिबल खेलेका भलिबल नाना हुन्छ यहाँ। अनि यहाँ नेट छ। अनि यहाँ चाहिँ यो फुटबल खेल्ने फिल्ड हो।
गुड गुड। सन्ध्या खाजा खान जानु तिमी चाहिँ? मम्मीले पर्खिरहनु, मम्मीले त्यहाँ राखिदिनु भएको छ। यहाँ हेर्नु, यहाँ यी वाउ, रोडमा घर अगाडि हो, त्यसको घर हो, देख्दैनौ? एकदम दामी बनाएको राख्नु। आऊ यता पनि हेर। हेलो हेलो,
We make a computer system that is a CPU,
तिम्रो ल्याउनु, तिम्रो भिडियो बनाउनु।
monitor, speaker.
Water cycle यो चाहिँ पानी पर्ने प्रक्रिया हो। पृथ्वीमा आकाशबाट पानी पर्छ, नदीहरूमा कलेक्ट भएर फेरि इभापोरेसन प्रोसेसबाट पानी पर्ने प्रक्रियालाई नै वाटर साइकल भनिन्छ।
अनि यो ग्रिन सिटी हो।
ग्रिन सिटी हो।
ग्रिन सिटीको अनि यो कम्प्युटर सिस्टम हो।
गुड
यो
गुड। यो चाहिँ क्रिकेट मैदान,
अनि यो लुना एक्लिप्स।
क्रिकेट छक्का
फर्स्ट एड बक्स।
We use real material here and this is lunar and solar eclipse.
दामी दामी। लु जाउँ क्लास जाउँ।
Hi guys, आयो चाहिँ के अरे नाम के हो नाम तपाईँको?
यो चाहिँ मैले बनाएको। के को? मोनिका।
मोनिका आन्टीको च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म
अहिले मार्छन् सरले अनि।
तपाईँहरूको अगाडि सिटी लाइफ र भिलेज लाइफ देखाउन जाँदैछु। सहरिया जीवन र गाउँले जीवन। सहरमा चाहिँ राम्रो फेसिलिटी पाइन्छ। गाउँमा चाहिँ हाम्रो पहाडहरूमा चाहिँ माटोको घर हुन्छ भने चाहिँ स्मार्ट सिटीहरूमा चाहिँ ठुलो ठुलो घरहरू हुन्छ। अनि फ्रेस फुडहरू, फुड अनि खानेकुरा जस्तै भेजिटेबल्स, फ्रुट्सहरू चाहियो भने तपाईँहरू पहाडमा राम्रो पाइन्छ। अनि स्मार्ट सिटीमा त अनि गाउँमा चाहिँ बाटोहरू राम्रोसँगले पुगेको छैन भने भिलेजमा चाहिँ सिटीमा चाहिँ एकदम मजाले बाटोहरू पनि पुगेको छ। यति नै भन्न चाहन्छु। हस्त नमस्ते।
धन्यवाद। लु साथीहरू घर आयो, घरै आइसकिसक्यो। केटाकेटीहरूले यस्तो दामी दामी एक्जिबिसनको सामानहरू बनाएका थिए, तपाईँहरूले पनि देख्नुभयो होला। एकदमै राम्रो राम्रो बनाएको थिएँ। अनि घरमा आएर पनि यहाँ हेर्नु न साथी,
अब त्यस्तो त्यो फोटो भिडियो गरेर लगाइदिएको अब।
मासुहरू हाले लगाएको भिडियो बनाएको छु त त्यसरी त। तर केटाकेटीको चाहिँ ठुलाको मात्रै बनाएँ, सानाको चाहिँ बनाइनँ क्या। सर काली गर्छन् सरहरूले जस्तो लाग्यो, कराउँदैन नि।
सबैको के गर्नु? अनि म आउँछु ए 24 घन्टा भात पकाउनु साथीहरू मासु हेर्नु साथीहरू आफ्नै साथीहरू त्यस्तो आउँछ।
त्यो देखाएँ त मैले केटाकेटीको पनि। यहाँ के अरे यहाँ सुन्नु न यहाँ। अनि त्यसपछि हामीले चाहिँ केटाकेटीको एक्जिबिसन पनि हेऱ्यौँ, घरमा आएर खाना पनि पकाइसक्यौँ। अब चाहिँ के गर्ने, ब्लगको एन्ड गर्ने।
पानी लिन जानु।
सुरक्षाले खाइ पनि सक्यो, पानी लिन तपाईँ जानु। सुरक्षाले चिची मासु चाखी पनि सक्यो होइन। कति चाख्यौ?
दुई थपी।
मुख दुई थपी, मुखमा हेर्नु न यहाँ थप्यो कि नि त उसले, यहाँ दुई थपी मुखमा चिल्लै छ उसको।
दुई थपी, दुई थपी किन थपी? बाबालाई नथपी, बाबालाई नथपी, तिमी मात्रै थपी, दुई थपी।
अनि त्यसपछि म चाहिँ केटाकेटीको होइन सबैको अनुहार सुन्दै भन्दै बनाउँथेँ कि सुरुमा चाहिँ डर लाग्यो के सरहरूले गाली गर्छ नि जस्तो लाग्यो। अनि पछि ठुल्ठुलाको त मैले सबै मुखै बोलेरै बनाइदिएँ, यो यस्तो हो, यो यस्तो भन्दै, यो मनिका आन्टीको युट्युबको साथीहरू यो यस्तो हो भन्छ अङ्किता के। अनि त्यस्तो गरी गरी बनाएँ। तपाईँहरूलाई के कस्तो लाग्यो भिडियोलाई हेरेर के गर्नु भन्दा लाइक गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु साथीहरू। अनि यतिन्जेलसम्म भिडियोलाई हेरेर साथ दिनुभएकोमा के भन्नु धेरै धेरै धन्यवाद।
धन्यवाद।
मामुको च्यानललाई सब्सक्राइब गर्नु भन, होइन हाम्रो च्यानललाई सब्सक्राइब गर्नु भन।
हाम्रो च्यानललाई सब्सक्राइब गर्नु।
अनि ओके बाई भन।
Okay bye.
Stay tune, love you all.
हाम्रो च्यानललाई
ए यसले पाद्दैछ, यता पुप्पु पाद्दैछ। बाई बाई साथी, सुरक्षाले पाद्दैछ।
हाम्रो च्यानललाई यसरी दिएर लौराले दिएर खाना पकाइदिनु।
ए ऊ पाद्दैछ, मम्मीले पाद्नु पो भन्दैछ। छाडा आफू पुप्पु पाद्दै जे पाइदियो। Bye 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 bye.